श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जति पनि हुनुहुन्छ, आफ्नो काम कर्म गर्दै आउनुभएका, स्वदेश विदेशमा रहेर विभिन्न व्यापार व्यवसाय गर्दै आउनुभएका, उच्च शिक्षामा आफू विदेश प्लानिङ हुनुभएका यस्ता दर्शकबिनहरू, यदि तपाईँ लभ रिलेसनमा हुनुहुन्छ या विवाह योग्य भएर तपाईँलाई विभिन्न ठाउँबाट एउटा रिलेसनसिपको लागि अफर आउँदैछ या तपाईँको लागि कुनै वर या कन्या माग्न आउँदै हुनुहुन्छ र तपाईँ विवाह योग्य हुनुहुन्छ र तपाईँलाई यदि कुण्डलीमा मङ्गलीक दोष छ भने, यदि तपाईँको दुई विवाहको दोष छ भने या सात विवाहको दोष, दुई विवाहको दोष, बहुविवाहको दोष या मङ्गलीक, सप्तमङ्गल, अष्टमङ्गलिक, चौथो मङ्गल, व्ययभावको मङ्गल आदि यदि मङ्गल हुनुहुन्छ भनेदेखि मङ्गलीक दोष भनेको के हो, मङ्गलीक हुँदा के हुन्छ, मङ्गलीको असर के कस्तो छ त, यसले प्रेम जीवन र वैवाहिक जीवनमा असर गर्छ या गर्दैन, प्रेम जीवनलाई छुटाउँछ या छुटाउँदैन र तपाईँको मन भावना के कस्तो रहन्छ, के मङ्गलीक दोष हुँदा साँच्ची नै डिभोर्स हुन सक्ने सम्भावना हुन्छ या सन्तानलाई असर गर्छ या गर्दैन, आजको मुख्य टिप्समा मैले लिएर तपाईँको बिचमा विशेष जानकारी लिएर उपस्थित भएको छु। दर्शकबिनहरू, भिडियो अत्यन्त महत्त्वपूर्ण र अत्यन्तै हेर्नै पर्ने भिडियो छ। यहाँहरू सम्पूर्ण दर्शकबिनहरू स्वदेश विदेश र विभिन्न ठाउँमा बसोबास गर्दै आउनुहुनेहरूले यो भिडियोलाई सेयर गर्नुहोला। फेसबुक, ट्विटर, इन्स्टाग्रामहरूमा यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ, तपाईँको जीवनलाई मार्गदर्शन गर्न सक्ने देखिन्छ। र भिडियोलाई एकपटक लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। दर्शकबिनहरू, मङ्गलको असर कस्तो कस्तो अवस्थामा तपाईँलाई असर गर्छ र यसले वैवाहिक जीवनमा के कस्तो प्रभाव पार्छ र मङ्गलीक भन्ने बित्तिकै शुभ या श्रेष्ठ राम्रो भनेर बुझ्छौँ या गलत भनेर बुझ्छौँ, या कसैलाई केटी नै दिँदैनन् या कसैलाई केटा नै दिँदैन, केटीलाई केटा केटीलाई केटा दिँदैनन् र यहाँ विशेष मङ्गलीक भन्ने व्यक्तिकै धेरै व्यक्तिहरू डराउने गर्नुहुन्छ र विवाहको बन्धनमा टुट्न सक्ने सम्भावना धेरै हुन्छ, विवाह ढिलो हुन्छ र कै कारणले गर्दाखेरि यिनीहरूको समस्याहरू धेरै आएका हुन्छन्। र आज मैले मङ्गलीक भन्ने बित्तिकै शुभ, श्रेष्ठ, राम्रो भनेर बुझ्दछौँ या अलग बुझ्छौँ, यसमा आफ्नो आफ्नो सोचाइमा फरक पर्छ। एउटा माङ्गलिक कार्य भन्ने बित्तिकै हामीले एउटा राम्रो बुझ्छौँ है, मङ्गलीक कार्य हुनु राम्रो हो। र यसै गरी मङ्गलीक कार्य, मङ्गलमय, शुभकामना यस्ता शब्दहरू तपाईँहरूले धेरै सुनिरहनु भएको होला र यही शब्दहरू विशेष रूपमा तपाईँको लागि शब्दको भावनालाई बुझ्दा या शुभता भनेर बुझ्छौँ भने हामी मङ्गलीक दोष भन्दा यो एउटा योग हो र यो दोष शब्दले मानि हामीलाई या कुनै पनि वैवाहिक जीवनलाई, प्रेम जीवनलाई एक खालको डर, त्रास र विभिन्न समस्या यसले मनमा तरङ्गहरू उत्पन्न गरिदिन्छ र एक किसिमको डर अनि समस्याहरू रहन सक्छन्। कहीँ मेरो ब्रेकअप नहोस् या मेरो प्रेम प्रेमिकाको बिचमा समस्या नहोस्, पति पत्नी बिचमा समस्या नहोस् भनेर एक किसिमको डर भावना रहन्छ र यसका कारणले फाइदा र बेफाइदा दुवै छन्। र दर्शकबिनहरू, बेफाइदालाई पूर्ण रूपमा हटाउन सकिन्छ राम्रैसँग। र यसै गरी मैले तपाईँलाई माङ्गलिक को विशेष रूपमा माङ्गलिक अब यिनको लागि शुभता बुद्धि हुन्छ भने अब यसको बारेमा थोरै चर्चा गरेर भन्दाखेरि तपाईँको लागि मङ्गलीक योग मङ्गल ग्रहसँग सम्भवित हुन् र मङ्गल ग्रह भनेका एउटा उग्र ग्रह, ग्रहका सेनापति र यसै गरी राष्ट्रपति जे भए पनि एउटा देवताका प्रतिनिधि जुन सेनापति ग्रहहरू हुन्, जसै आर्मीका एउटा सेनापति भए जस्तै गरी मङ्गल पनि नौ ग्रहका एउटा प्रतिनिधि ग्रह हुन्। यदि तपाईँको कुण्डलीमा मङ्गल शुभ स्थानमा हुनु, आफ्नो भावमा बस्नु, आफ्नो राशिमा बस्नु, स्वराशि सक्रियको भएर बस्नु भनेका यस्ता व्यक्तिलाई आर्मी, पुलिस, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र, होटल व्यवसाय, ठेक्कापट्टा, विभिन्न औजारहरूको कारोबारहरू, कृषि, यसै गरी विभिन्न क्षेत्रमा यिनीहरूलाई शुभता लाभ प्राप्ति हुने गर्दछ। र मङ्गलीक ग्रह मङ्गलसँग सम्भवित यो धरतीपुत्र ग्रह हुन्, शिवपुत्र कार्तिकेय हुन्। जब कुण्डलीमा मङ्गल लग्नमा या बाह्रौँ भावमा, यसै गरी चतुर्थ भावमा या सप्तम भावमा र अष्टम भावमा बसेको छ भने यस्तो कुण्डलीलाई मङ्गलीक योग भनिन्छ र विवाह गर्दा यो मङ्गलीक दोष मिलाउनु अति आवश्यकता छ भनेर विभिन्न ज्योतिषशास्त्र, अनलाइन, विभिन्न सोसल मिडियाहरूमा पनि तपाईँले सुन्दै आउनुभएको होला। मङ्गलीक दोष भन्ने बित्तिकै सप्तमङ्गल, अष्टमङ्गल भन्ने बित्तिकै विवाह हुन नसक्ने या मङ्गल सप्तम भावमा बसेको छ भने विवाह ढिलो हुने, यी कुराहरू विशेष रूपमा देखिएका हुन्छन्।
आज म यसको बारेमा तपाईलाई छर्लङ्ग पार्दैछु र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ यो भिडियोलाई विशेष रूपमा। र दर्शकबिनहरू, अब पुराणको अनुसार, शास्त्र अनुसार भगवानले पृथ्वीको उद्धार गरेपछि भगवानलाई देखेर पृथ्वीलाई काम भाव उत्पन्न भयो र पृथ्वीले सुन्दर स्त्रीको रूपमा धारण गरेर पुत्र प्राप्तिका लागि आग्रहण गर्नुभयो र पृथ्वीको आग्रहण अनुरूप पृथ्वीको कोखबाट मङ्गलको जन्म भयो। यी विशेष रूपमा कार्तिकेय शिवपुत्र पार्वती पुत्र हुन्, जुन शिवको र पार्वतीको ऊर्जाबाट जन्मेका। र त्यस्तै अन्य कथाहरू थुप्रै छन्। यहाँ धेरै कथाहरू समेटिएका छन्। धेरै शास्त्रहरूमा, विभिन्न वेद, शिव पुराणहरू, विभिन्न पुराणहरूमा धेरै रहेका छन्। उक्त पुत्रको नाम कालान्तरमा गएर मङ्गल हुने गयो र यसै कारणले मङ्गल भनेर भनिन्छ। र कुनै पनि नवग्रहमा मङ्गल तपाईको चतुर्भाव, लग्नभाव, व्ययभाव र सप्तम भाव र अष्टम भावमा यदि मङ्गल बसेको छ भने मङ्गलीक दोष भनिन्छ या मङ्गलको केही दुई विवाहको दोष भनेर भन्न सकिन्छ। मङ्गलको मुख्य गुण हेरौँ। सबैभन्दा पहिला तपाईँ आत्तिनु पर्दैन, धैर्यसँग विशेष रूपमा मङ्गलको विशेष रूपमा मङ्गल हेर्दा बलिरहेको लाभा जस्तै, आँट र पराक्रम शक्ति जस्तै अत्यन्त उग्र ग्रह, रिसका क्रूर ग्रह भनेर मान्न सकिन्छ। र अनि हामीले मङ्गललाई ताप ग्रह या अग्नितत्व ग्रह भनेर पनि हामी यसलाई बुझ्न सक्दछौँ। र धरतीको गर्भमा शक्तिशाली ऊर्जा हुन्छ, त्यसैले मङ्गलको ऊर्जा कारक हो। र मङ्गल एउटा लडाकु, एउटा सेनापति, नौग्रहका प्रतिनिधि सेनापति ग्रह हुन्। र यसै गरी मङ्गललाई रिस, कोद्र अनि कारक भनिन्छ। मङ्गल भूमिपुत्र हो, त्यसैले जग्गा, जमिन अनि अचल सम्पत्तिको कारक ग्रह, ठेक्कापट्टा, आर्मी, पुलिस, सेनापति, हात हतियारहरू, औजारहरू, अत्यन्तै खतराभन्दा खतरा कामहरू पनि मङ्गलबाट हेर्ने गरिन्छ। र दर्शकबिनहरू, यसै गरी यी अब विभिन्न बुद्धाहरूमा हेर्दा गर्दै गर्दा हामीले मङ्गलको शुभता कसरी ल्याउँछौँ भन्ने अब रहन सक्छ, तपाईँ आत्तिनु पर्दैन र भन्ने प्रश्नहरू तपाईँको बिचमा आउन सक्छन्, तपाईँलाई जिज्ञासा उत्पन्न हुन सक्छ। मङ्गल ग्रहमाथि शुभ ग्रहको प्रभाव छ भने यदि आफ्नो ऊर्जा सही तरिकाले प्रयोग हुन्छ अनि शुभता वृद्धि हुन्छ। यदि यहाँ विशेष रूपमा शुभ ग्रहको मङ्गलमाथि कुनै पनि भावमा बसेर यदि शुभ ग्रहको दृष्टि छ भनेदेखि अत्यन्त शुभ मानिन्छ। र यसै गरी त्यस्तै लग्नमा मङ्गल हुँदा अद्वितीय कोद्र, रिस यस्ता व्यक्ति अत्यन्त आक्रमण, घमण्डी, साहसी, पराक्रमी यस्ता व्यक्ति मानिन्छ। यसको स्वभावको अनि कहिल्यै झुक्न तयार नहुने, कहिल्यै हार नखाने, कसैसँग नझुक्ने सम्भावना धेरै हुने गर्दछ। यदि भाग्य स्थानमा गुरुको दृष्टि भए यस्ता व्यक्तिलाई दिने ज्ञान क्षेत्रमा लिडर हुन सक्ने सम्भावना धेरै हुने गर्दछन्। र यहाँ आफू यथार्थ ऊर्जालाई सही क्षेत्रमा लान सक्दछन् र कोद्रलाई कन्ट्रोल गर्न सक्ने क्षमता पूर्ण रूपमा हुन्छ। समय परिस्थिति अनुसार झुकेर काम गर्न बनाउन पनि सक्दछ। यसै गरी सबै मिलाएर आफू अगाडि बढ्छन् र माङ्गलिक गुण पनि अत्यन्त कम हुन्छ। यदि देवगुरु बृहस्पतिको दृष्टि मङ्गललाई परेको छ भनेदेखि यदि तपाईको मङ्गल लग्नमा बसेको छ, भाग्य भावमा, पञ्चम भावमा, अन्य विभिन्न भावमा यदि देवगुरु बृहस्पति बस्नुभएको छ सप्तम भावमा र मङ्गललाई देवगुरु बृहस्पतिको दृष्टि छ भने माङ्गलिक दोषको प्रभाव कम हुन्छ र पूर्ण रूपमा तपाईको लागि यसको गुणता, ज्ञान, बुद्धि, विवेक र विभिन्न क्षेत्रलाई मिलाएर आफू अगाडि बढ्न सक्ने केही गुण हुन्छन् र मङ्गलको जुन गुण हो त्यो कम हुन्छ भनेर शास्त्रमा विशेष गरिएको छ। मङ्गलीक दोष हुँदा के हुन्छ त नि? मङ्गलीक दोष हुँदा म जसरी मैले अघि तपाईलाई माथि बताइसकेँ, यसै गरी जन्म कुण्डलीमा मङ्गलीक भनेको के हो र मङ्गलीक हुँदा के हुन्छ भन्ने विषयलाई जानकारी लिँदाखेरि तपाईको मङ्गलीक हुँदा के हुन्छ भन्ने विषयको जानकारी अब तपाईले पाउनुहुनेछ। अवगत यो गराउन म चाहन्छु कि कुनै पनि मङ्गलीक नै कारणले चिन्ता नलिनुहोला। यदि तपाईको सप्तमङ्गल छ, अष्टमङ्गल छ, व्ययमङ्गल छ, चतुर्मङ्गल छ भने आत्तिनुपर्ने, चिन्ता लिनुपर्ने कुनै कारण छैन। मङ्गलीको प्रभाव 90 देखि 20 सम्म कम पर्ने अवस्थाहरू पनि थुप्रै हुन सक्छन् तपाईको कुण्डलीमा। मङ्गलीको प्रभाव 100मा 100 धेरै कम मानिसहरूलाई मात्र पर्न या जुर्न या अनज्ञ हुन जान्छ। तर विवाहको समयमा माङ्गलिकको चर्चा परिचर्चा गर्ने चलन धेरै छ हाम्रो हिन्दू धर्मशास्त्र अनुसार। चाहेको समयमा विवाह नहुने, बहुविवाहको दोष लाग्ने, बहुविवाह हुने, दुईटा विवाह हुने र वैवाहिक सम्बन्ध विच्छेद हुने, जीवनसाथीसँग कोही एकले संसार छोडेर जाने या एकजनाको मृत्यु हुने, सन्तान प्राप्तिमा समयमा उस्तै समस्याहरू देखिन सक्ने र यसै गरी समस्याहरू देखिन सकिने र यसै गरी यसमा माङ्गलिक प्रभावहरू हुन सक्छन् भनेर हामी अनुमान लगाउन सकिन्छ। हुन त यो शुभ योगको अवस्था भए शुभ फल नै दिन्छ र अशुभ अवस्थामा मङ्गल भएको छ, सप्तम भावमा अशुभ स्थानमा, अष्टम भावमा अशुभ स्थानमा, व्यय भावमा अशुभ स्थानमा, चतुर्थ भावमा अशुभ स्थानमा, लग्नमा अशुभ स्थानमा या शत्रु घरमा गएर बसेको छ भने यसले कष्टकारणी बनाउन सक्छ। अशुभ अवस्थामा भए त्यही अनुसारको फल दिन्छ। अब दर्शकबिनहरू, लग्न, बाह्रौं भाव, चतुर्भाव र सप्तम भाव, अष्टम भावमा मङ्गल मङ्गलिक योग बनाउँछ र यस विषयमा पनि म तपाईँको बारेमा केही जानकारी दिन्छु। यदि लग्नमा मङ्गल गएर बसेको छ र तपाईँलाई माङ्गलिक दोष लागेको छ भने विशेष रूपमा हाम्रो व्यक्तिगत गुण अनि शारीरिक अवस्थालाई दर्शाउँछ। लग्नलाई मङ्गल, यदि लग्नमा मङ्गल भएमा व्यक्ति अत्याधिक क्रोध र रिसा, शङ्का, कहिल्यै कसैसित नझुक्ने, आँट, पराक्रमी र कसैसित झुक्न तयारै नहुने, आफ्नो गल्तीलाई पनि स्वीकार गर्दै नगर्ने यस्तो स्वभावको बनाउँछ भने चतुर्भाव, सप्तम भाव, अष्टम भावमा यदि सप्तम भावमा बनेको जीवनसाथीको घर हो, अत्याधिक क्रोध र यसले मनोकामना कहिल्यै पनि झुक्न तयार दिँदैन सप्तम भावमा मङ्गल बसेको छ भने पनि र वैवाहिक जीवनमा यसले असर गर्छ। दोस्रो भाव मङ्गल घरमा भएमा, यदि घरमा भएमा पारिवारिक सुखको भाव हो, पारिवारिक सुख अनि शान्ति कमी ल्याउँछ र यहाँबाट मङ्गलको चौथो दृष्टि जीवनसाथीको घरमा पर्ने गर्दछ, परिवारमा केही झगडा र उत्पन्न गराउँछ। यसै गरी एक सफल गृहस्थी जीवनका लागि परिवारमा सुख अनि शान्तिको आवश्यकता कुरा हो, जहाँ आफ्नो जीवनसाथीसँग परिवारको विषयलाई लिएर मतभेद यसले उत्पन्न गराउँछ दोस्रो भावमा मङ्गल छ भनेदेखि। यसै गरी तेस्रो भावमा मङ्गल रहेको छ भने तेस्रो भावमा मङ्गलले जीवनसाथीको घर हो भनेदेखि यसले के गर्छ भनेदेखि वैवाहिक जीवनमा यहीँबाट हेरिने गरिन्छ। यही मङ्गलले तपाईँको लागि तेस्रो सातौँ घरको मङ्गलले है, सातौँ चौथो अघिको चौथो मङ्गल थियो, अहिलेको सप्तम मङ्गल तेस्रो नम्बरमा चौथो सप्तम मङ्गलले यो जीवनसाथीको घर हो, वैवाहिक जीवनमा यहीँबाट हेर्ने गरिन्छ र यहाँ मङ्गलको दाम्पत्य जीवनमा शारीरिक द्वन्द्व अनि मतभेदहरू उत्पन्न गराउँछ। सातौँ घरमा वीर्य, डिम्ब, पाठेघर आदिलाई पनि दर्शाउने हुँदा सन्तानप्रतिमा पनि समस्या उत्पन्न गराउन सक्दछ। पति पत्नी बीचमा विभिन्न प्रब्लमहरू आउने गर्दछन् र कोर्ट कचहरी अनि कानुनी झमेलामा यिनीहरूको छोडपत्र सम्भावना हुन सक्ने सम्भावना पनि अत्याधिक धेरै हुने गर्दछ। र चतुर्मङ्गल, अब चौथो भावको मङ्गल भयो या अष्टम मङ्गल, अब अष्टम मङ्गल कुरा गरौँ हामी। अष्टम मङ्गल भएदेखि यो मृत्यु, आयु, गोप्य, रहस्य, गुप्ताङ्ग आदिको भाव हो र यहाँ मङ्गल भएमा अकाल मृत्युको भय रहन्छ। यौन अङ्ग सम्बन्धी कुनै प्रकारको समस्या देखिन सक्छ, आहार विहार सम्बन्धी पनि हुन सक्छ र सिक्रेट आफूले अपनाउनु पर्ने हुन्छ सबै कुराहरू। वैवाहिक जीवनका लागि अष्टम मङ्गलको मङ्गल भाव जो हो महत्त्वपूर्ण हो। सप्तम भावको लागि र मारक भाव हो र सप्तम भावले श्रीमतीलाई जनाउँदछ भने यहाँ सप्तम भाव र दोस्रो घरले आफ्नो ससुरालीलाई पूर्ण रूपमा जनाउने भए र यसै गरी मङ्गल यहाँ भएर पाप प्रभावित भए पनि ससुरालीसँग कटुता उत्पन्न गराउँछ, ससुराल पक्षमा राम्रो बनाउँदैन। र यसै गरी बाह्रौँ मङ्गलले तपाईँको लागि यसले खर्च, हस्पिटल, शारीरिक सुख आदिको भाव हो र यहाँ मङ्गल भएमा यौन इच्छा, यौन सुखबाट वञ्चित हुनुपर्ने र खर्च अत्याधिक बढी हुने र बाह्रौँ मङ्गलमा भएमा आफ्नो परिवारमा बाबुबाजेको, पुर्खाको कसैसँगको बहुविवाह भएको या दाम्पत्य सुखमा अज्ञात पुगेको सङ्केतहरू पनि यसले गर्ने गर्दछ। र पहिलो मङ्गलले, लग्नको पहिलो मङ्गलले तपाईँको 100% मङ्गलिक लाग्दछ।
चौथो मङ्गलले 50% मङ्गलिकको दोष लाग्छ। सप्तम मङ्गल भएदेखि 100मा 100% मङ्गलीक दोष लाग्छ र यसै गरी आठौँ मङ्गल अष्टम मङ्गल भएमा यसले 50% मङ्गलीक दोष लाग्ने गर्छ भने बाह्रौँ मङ्गल भएमा यहाँ विशेष रूपमा 25% मङ्गलीक दोष लाग्ने गर्छ। यो प्रतिशत मैले तपाईँको लागि जन्मकुण्डलीको अनुभव अनुसार हो र हुनसक्छ तपाईँको कुण्डलीको डिग्री वाइज, बाल अवस्था, वृद्धावस्था आदि कुराहरूलाई पनि धेरै कुराहरू विश्लेषण गर्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। यदि तपाईँको कुण्डली हेरेर मङ्गलीक रहेछ भने चिन्तित भइरहँदा असर कम हुने अवस्था धेरै छन्। यसलाई तपाईँले विभिन्न विधिद्वारा, विधानद्वारा गर्न सक्नुहुन्छ। कुण्डलीमा यहाँहरूको मन धेरै खुसी हुन तपाईँको लागि दुखी हुनु पर्दैन। मङ्गलीक भन्ने बित्तिकै आत्तिनु पर्दैन। मानिसहरूमा एउटा डर किसिमको चिसोपन उत्पन्न हुन्छ। त्यो कारणले कुनै पनि त्यो नराम्रो किसिमको पाटोलाई सोच्नुभन्दा मङ्गलीक भन्ने बित्तिकै शुभलाई सोच्नुपर्छ। मङ्गलीक असरलाई कम गर्न सक्ने धेरै विधि विधानहरू छन् र यसै कारणले गर्दा हामीले विभिन्न मङ्गलीक दोषहरूलाई भङ्ग गर्नको लागि र यसलाई हटाउनको लागि हामी धेरै मङ्गलिकको असरलाई कम गराउनका लागि विभिन्न व्रत विधि विधान मन्त्रद्वारा हवनद्वारा गर्न सकिन्छ। यसै गरी कुनै पनि एक जीवनसाथीको शनि पहिलो, चौथो र आठौँ घरमा या बाह्रौँ भावमा भएमा र यसै गरी अर्को कुरा यहाँहरूलाई मङ्गलिकको असर कम गर्न सक्ने है। र यसै गरी यदि मङ्गल कमजोर अस्त, नीच अनि शुभ ग्रहको दृष्टि भएको अवस्थामा पनि मङ्गलको दोष कम हुन्छ। यदि गुरु केन्द्र या त्रिकोणमा स्त्रीको जन्म कुण्डलीमा भएदेखि यदि मङ्गल मेष अनि कर्कट, तुला, मकर राशिमा भएमा पनि मङ्गलको दोष कम हुन्छ। यदि मङ्गल चौथो घरमा स्वराशि शुक्रको राशिमा भएमा, यदि मङ्गल यदि पुरुषको कुण्डलीमा धेरै अशुभ ग्रहहरूको पहिलो, चौथो, सातौँ, आठौँ घरमा भएमा, यसै गरी यहाँ विशेष गरेर 70% 100मा 20%देखि 70%सम्म कम हुन्छ भनेर भनिएको छ। यदि मङ्गल शुक्र वा बुधको राशिमा भएमा, यदि मङ्गल लग्न अनि कुण्डलीको वा चन्द्र कुण्डलीबाट केन्द्रमा भएमा, बलियो गुरु लग्नमा या सातौँ घरमा भएमा, मङ्गलीक कमजोर भएमा, यदि मङ्गल चन्द्रमा गुरु बुधसँग युति भएमा, कुनै एउटाले दृष्टि दिएमा, मङ्गल यदि नवभाव स्वराशिको उच्च वा सिंह र कर्कट राशिमा भएमा, यदि मङ्गलको चौथो, सातौँ मेष, कर्कट, वृश्चिक अनि मकर राशि भएमा, यदि मङ्गल मित्र राशिमा भएमा जस्तो कर्कट, सिंह उच्च राशि हुन् र यसै गरी स्वराशि भएमा, यदि मङ्गल बुधसँग युति भएमा, बुधको दृष्टि भएमा, यदि दुवैजना दम्पति मङ्गलीक भएमा, यदि मङ्गल गुरुसँग युति भएमा यी विशेष गरेर 70%सम्म मङ्गलीक दोष कम हुने गर्दछ र 100% भङ्ग नभए पनि भारी मात्रामा दोष न्यून पार्नमा सहायक सिद्धि हुन्छन्। तपाईँले त्यो कारणले गर्दाखेरि आफ्नो चिना टिपन राम्रोसँग हेराउँदा बुझ्दा राम्रो हुन्छ। तपाईँले आत्तिनु पर्दैन। मङ्गलीक दोष भनेको के हो, मङ्गलिकले के गर्छ भन्ने कुराहरू आज मैले तपाईँलाई विशेष रूपमा जानकारी दिएको थिएँ। जन्मकुण्डलीमा मङ्गलीक भनेको के हो, मङ्गलीक दोष हुँदा के हुन्छ, मङ्गलिकको असर कम हुने अवस्था के हो र यी कुराहरू मैले तपाईँलाई विशेष जानकारी दिँदै आजको भिडियोबाट बिदा चाहन्छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।